कतै हाम्रो निर्वाचन प्रणाली त दोषयुक्त छैन, समानुपातिक र प्रत्यक्ष भन्दा म तपाईँ यहाँले भने जस्तै म पनि के हो भने समानुपातिक प्रणाली पुरै खारेज हुनुपर्छ भन्ने पक्षमा पनि होइन र प्रत्यक्ष निर्वाचन प्रणाली सबै भयो भने ठिक भइहाल्छ भन्ने पनि होइन। मूल रूपमा के हो भने हामीले प्राप्त गरेको लोकतान्त्रिक प्रणालीलाई, लोकतान्त्रिक संसदीय व्यवस्थालाई स्थायी र निरन्तरता दिनका लागि के उपाय हुन सक्छ भनेर खोज्दा यसमा सबल पक्ष र दुर्बल पक्ष हेर्ने हो भने सबल पक्ष हेर्दाखेरि नेपाली जनताले जहिले पनि बहुदलीय संसदीय पक्षमा आफ्नो अभिमत निरन्तर जाहेर गरेका छन्, चाहे त्यो राजनीतिक दलका मार्फतबाट, चाहे त्यो जातीय समुदायबाट अथवा धार्मिक सम्प्रदायबाट अथवा चाहिँ वर्गीय दृष्टिकोणबाट उहाँहरूको त्यसमा प्रभावकारी समर्थन रहन्छ। तर जसले हामी त्यो व्यवस्था प्राप्त गर्नका लागि कोसिस गर्छौँ, हामीले कोसिस गर्ने त्यो दलहरूले चाहिँ प्राप्त गर्नका लागि बलिदान दिन पनि तयार हुने, ज्यानको आहुति दिन तयार हुने, प्राप्त भइसकेपछि सदुपयोग गर्न नसक्ने र अन्तिममा गएर दोष कहाँ जाने त भन्दा विधिलाई दोष लाउने हाम्रो परम्परा रहेको छ। हामीले 47को संविधानलाई प्रयोग गर्ने क्रममा नि त्यसै गऱ्यौँ, अन्तरिम संविधान प्रयोग गर्दा नि त्यसै गऱ्यौँ र अहिले बनाएको 72को संविधानलाई पनि हामी संविधानलाई खोट लगाइराखेका छौँ। हामी आफू चाहिँ त्यसमा संविधानको फ्रेमभित्र बस्न चाहिराखेका छैनौँ। कारण के हो भने 3 वर्षभित्र बनाइसक्नुपर्ने कानुनहरू मौलिक हकका सवालमा, सङ्घीयता कार्यान्वयनका सवालमा, प्राकृतिक साधन स्रोतको वितरणमा र सुशासनका पक्षमा आवश्यक पर्ने कानुन हामीले अहिलेसम्म पनि बनाउन सकेका छैनौँ भने गर्नुपर्ने कामपट्टि हामी नलागेर नगर्दा पनि हुने कामपट्टि हामी बढी चिन्ता गरेको हुनाले नै यो राजनीतिक अस्थिरता आयो कि भन्ने लाग्छ मलाई चाहिँ। यो राजनीतिक अस्थिरताको जड, यदि राजनीतिक अस्थिरताको जड चाहिँ हाम्रा एटिच्युड, बिहेभियर र क्रियाकलापहरू, एक्टिभिटिज हुन् भने अब हामीले कहाँनिर चाहिँ सुधार गर्नुपर्छ भनेर हेर्दा विकल्प, विकल्प, विकल्पका रूपमा म यहाँहरूसँग प्रस्तुत गर्न चाहन्छु। पहिलो कुरा के भने हामीसँग अहिले भइराखेको व्यवस्था चाहिँ असहज हो त भन्दा होइन। संसारकै सबैभन्दा उत्कृष्ट व्यवस्थाका रूपमा हामीले यसलाई बहुदलीय संसदीय व्यवस्थालाई मानेका छौँ र यो नेपाली कङ्ग्रेसको आफ्नो एथिक्स पनि हो, कमिटमेन्ट पनि हो र यो अब्जेक्टिभ्स पनि हो। हाम्रो यसमा चाहिँ हाम्रो धर्म हो, हाम्रो यो आदर्श हो, हाम्रो प्रतिबद्धता हो र उद्देश्य पनि हो। त्यसैले यसैभित्रबाट हामीले विकल्प खोज्दा यसमा कहाँ जान सक्छौँ त भन्दा निर्वाचन, प्रजातन्त्र, लोकतन्त्र भनेको निर्वाचन मात्रै होइन, यो चाहिँ प्रतिनिधित्व हो। यो कुरामा मेरो डम्बर सरसँग सहमत छ। यो प्रतिनिधित्व हो। प्रतिनिधित्व भएन भने निर्वाचन त पञ्चायतले पनि गर्थ्यो नि। हिजो अरू अरू भनौँ तानाशाही मुलुकहरूमा पनि निर्वाचन हुन्छ, तर प्रतिनिधित्व हुन नपाएको वर्ग, क्षेत्र, धर्म, सम्प्रदायको हुन्छ कि हुँदैन भन्ने कुरा हेर्दा हाम्रो संविधानले चाहिँ समावेशी लोकतन्त्रको परिकल्पना गर्यो। परिकल्पना मात्रै गरेन, त्यसमा चाहिँ लिखित रूपमा प्रस्तुत भएको हुनाले यो समावेशितालाई दखल नपुग्ने गरी, बरु अझ कटौती नभएर बढौती हुने गरी के व्यवस्था गर्न सकिन्छ भनेर हेर्दा निर्वाचन प्रणालीमा केही करेक्सन गरौँ भन्ने भयो। किनभने निर्वाचन प्रणालीमा अहिले यहाँले देख्नु भएको छ, समानुपातिक निर्वाचन प्रणालीमा दुरुपयोग व्यापक भयो। दुरुपयोग एकदम नै यसमा चाहिँ के भयो भने राजनीतिक रूपमा भन्दाखेरि पनि नेतृत्व तहले यसमा अलिकति आफ्नो मोलाहिजा गरेर दुरुपयोग गर्यो भन्ने आरोप रह्यो। त्यस पछाडि हामी कहाँ तिनवटा विकल्प निस्क्यो। एउटा चाहिँ सबैलाई प्रत्यक्षमा लैजानुपर्छ, प्रत्यक्ष निर्वाचन प्रणालीमा लगिसकेपछि थ्रेसहोल्ड पनि चाहिँदैन, केही पनि चाहिँदैन भन्ने मान्यता छ। तर सबैलाई प्रत्यक्षमा त हिजो लगेकै हो, 48मा लगेकै हो, 51मा लगेकै हो, 56मा लगेकै हो भने तिनीहरूले गर्यो त भन्दा त त्यसले फेरि सबैको प्रतिनिधित्व गर्न सकेन। त्यसो भए सबैलाई समानुपातिकमा लैजाउँ न त भन्ने पनि छ विकल्पमा। सिधै प्रत्यक्षको विकल्पमा, पुरै प्रत्यक्षको विकल्पमा पुरै समानुपातिक लैजाउँ भन्ने छ। पुरै समानुपातिकमा लग्यो भने के हुन्छ? आज जसले समानुपातिक दुरुपयोग भइराख्यो भनेका छौँ, 40% समानुपातिक त व्यापक दुरुपयोग भएर यो चाहिँ दलीय व्यवस्थाभन्दा दलका नेताको व्यवस्था भयो भनिराखेका छौँ भने 100% समानुपातिक भयो भने के हुन्छ होला? एकपटक सोचौँ। नम्बर सर छैन, मेरो आग्रह छ, तपाईँहरू धेरै बौद्धिक बहस गरिरहनुहुन्छ यस विषयमा। पुरै अहिले 40% समानुपातिक दुरुपयोग भएर पुरै समानुपातिक हुँदा के हुन्छ भनेपछि यो पनि त्यति भरपर्दो विकल्प लागेन मलाई चाहिँ, लागेको छैन मलाई पनि र मेरो पार्टीलाई पनि लागेको छैन। त्यसो भए यसको बिचको बाटो के खोज्न सकिन्छ भन्दा सबैको प्रतिनिधित्व सुनिश्चित, आज जसको प्रतिनिधित्व संविधानले सुनिश्चित गर्ने भनेको छ त्यो सबै समुदायको प्रतिनिधित्व सुनिश्चित हुने गरेको सबैलाई प्रत्यक्ष निर्वाचन प्रणालीमा लगियो भने।
यसमा एउटा विकल्प छ। सबैलाई भनेको मतलब अहिले एउटा मतदाताले चारवटा मत हाल्छ। प्रदेशको पनि सँगै निर्वाचन हुने भएकोले प्रदेशको प्रत्यक्ष, प्रदेशको समानुपातिक होइन, सङ्घको प्रत्यक्ष, सङ्घको समानुपातिक मत हालिराखेको छ भने तिनवटा मत हाले पुग्छ भन्ने मेरो दृष्टिकोण छ। यो मेरो पार्टीगत निर्णय होइन, मेरो व्यक्तिगत दृष्टिकोण। त्यो के हो भने अहिले देखिएको अवस्थामा के रहेछ भने हामी संविधानले भनेको दलित, महिला, आदिवासी जनजाति, आदिवासी जनजाति, थारू, मुस्लिम होइन, मधेसी, पिछडिएको क्षेत्र भनेका छौँ। भनेको यो क्लस्टरबाट हेर्दाखेरि पिछडिएको क्षेत्र भनेर हामी जुन 8-9 जिल्लाबाट ल्याउँछौँ त्यहाँबाट आउने मानिस त्यहीँकै त आउँछ, किन सङ्घबाट पिछडिएको भनिरहनु पऱ्यो र? त्यहाँ चुनाव हुँदा त त्यहीँबाट आउने हो। जस्तै अहिले पर्यटन मन्त्री बद्री पाण्डे हाम्रो पार्टीको पिछडिएको क्षेत्रबाट सभामन्त्री हुनुहुन्छ होइन, त आइहाल्ने रहेछ। अब मेचीबाट आउने भयो भने, मेची भनौँ कोशी प्रदेशबाट आउँदा राई र लिम्बू आइहाल्नु हुँदो रहेछ जनजातिमा। अलिक वरतिर आइसकेपछि नेवा तामसालिङबाट तामाङ आइहाल्दो रहेछ, तमुवान गण्डकी जाँदा तमुहरू गुरुङहरू आइहाल्दो रहेछ, लुम्बिनीमा मगरातबाट मगर आइहाल्ने रहेछ, थरुहटबाट थारू आइहाल्ने रहेछ, पिछडिएको क्षेत्रबाट पिछडी आइहाल्दो रहेछ, लुम्बिनी र कोशीबाट मुस्लिम समुदाय पनि आउने रहेछ, मधेसबाट प्रदेशबाट मधेस झ्याप्पै आइहाल्ने रहेछ। नआएको चाहिँ को रहेछ त? नआउने समुदाय खोज्दाखेरि बहुमत भएर पनि जित्न नसक्ने र बहुमत भएर पनि प्रतिनिधित्व गर्न नसक्ने दलित र महिला रहेछ। त दलित र महिलाको चाहिँ निर्वाचन क्षेत्र छुट्टै बनाएर त्यो पनि फेरि रोटेसन पनि होइन र कसैको निर्वाचन क्षेत्र खोसेर पनि होइन। अहिले 165लाई 165 नै निर्वाचन क्षेत्रलाई हामीले जेनरल कन्स्टिच्युएन्सी खुल्ला निर्वाचन क्षेत्र भनौँ, त्यहीभित्र 1:3 33% भनेको एउटा निर्वाचन क्षेत्र बराबर तिनवटा अर्को निर्वाचन क्षेत्र महिला निर्वाचन क्षेत्र भनौँ, एउटा दलित बराबर अर्को छवटा निर्वाचन क्षेत्र हुने गरी दलित निर्वाचन क्षेत्र भनौँ। एउटा मतदाताले तिनवटा भोट हाल्छ, एउटा खुल्ला मतदान गर्छ, एउटा दलितलाई भोट हाल्छ, एउटा महिलालाई भोट हाल्छ। यसो गरेर सबैलाई प्रत्यक्षमा ल्याइदियो भने यहाँले चाहेको थ्रेसहोल्डको कामै छैन। थ्रेसहोल्ड राख्नै परेन, किनभने समानुपातिक प्रणाली नै छैन। थ्रेसहोल्ड राख्ने भनेको अहिले दुईवटा दृष्टिकोण, अर्को बार पाटोमा छलफलै भएको छैन। त्यो के भएको छैन भने सायद डमर सरले यो भन्नुभयो कि सुरुमा प्रत्यक्षमा थ्रेसहोल्ड बनाएको छैन, समानुपातिकमा थ्रेसहोल्ड बनाएको छ। त समानुपातिक व्यवस्थै खारेज भइसकेपछि थ्रेसहोल्डको कुरै प्रसङ्गै उठे, नरहे बास नबजे बाँसुरी, त्यो खारेज छैन। तर जहाँ जहाँ प्रत्यक्ष निर्वाचन प्रणाली छ त्यहाँ पनि अघि उहाँले प्रस्तुत गर्दै हुनुहुन्थ्यो म आउँदा, त्यहाँ थ्रेसहोल्ड रहेछ बढी जसो युरोपियन मुलुकहरूमा। युरोपियन मुलुकहरूमा चाहिँ थ्रेसहोल्डको फेरि उद्देश्य फरक रहेछ। हाम्रोमा दलहरूको सङ्ख्या घटाउने उद्देश्यले छ। त्यहाँ चाहिँ दलहरूको एउटा चुनावमा भाग लिएपछि उसले लिएको प्रतिशतका आधारमा अर्को चुनावमा भाग लिन नपाउँदो रहेछ र अर्को चुनावमा जाँदा उसले मर्ज गर्नु पर्दो रहेछ, भोटै चाहिँ खारेज नहुने रहेछ अहिले। जस्तो अहिले चाहिँ उहाँले अघि भन्नुभयो जस्तो केही दलहरू जसले 3% समानुपातिक मत ल्याएनन् उनीहरूको समानुपातिकको सङ्ख्या गणना भएन। तर उहाँहरू के रहेछ भने एकपटकलाई हुँदो रहेछ, अहिले भयो, तर अर्को निर्वाचनमा उहाँले चाहिँ राष्ट्रिय दलका रूपमा दर्ता गर्न नपाइसकेपछि त्यस्ता दलहरू मर्ज भएर चुनावमा जाँदो रहेछ। यसको एउटा फाइदा बेफाइदा सानो सानो समुदायले आफ्नो दलीय पहिचान दिनमा कठिनाइ हुन्छ होला, तर सँगसँगै बहुदलीय संसदीय व्यवस्थालाई चाहिँ दलहरू अहिले जति विसर्जनवादतर्फ गएका छन्, टुक्रिनेपट्टि गएका छन्, फुट्नेपट्टि गएका छन्, यसो चिया पसलमा बस्यो झगडा पऱ्यो दुईवटा नेताको भने भोलिपल्ट बिहान अर्को दल आइहाल्छ। अब भर्खरै पनि सुन्नुभएको छ अध्यादेश पास गर्न यसरी पनि गरिन्छ भनेर बोलेको अभिव्यक्ति। भनेपछि दलहरू त कस्तो रह्यो भने केटाकेटीको भाँडाकुटी खेलाइ जस्तो रह्यो अवस्थामा रह्यो। यसले बहुदलीय व्यवस्थालाई मात्रै होइन, यसले लोकतन्त्रलाई पनि कमजोर बनाउँछ। दलहरू कमजोर बन्दै गयो भने लोकतन्त्र पनि कमजोर हुन्छ। दल धेरै भएर लोकतन्त्र बलियो हुन्छ भन्ने मान्यतासँग मेरो सहमति छैन। दलहरू बलिया भए भने लोकतन्त्र बलियो हुने रहेछ र दलहरू कमजोर हुँदै गयो भने लोकतन्त्र जुनसुकै बेला पनि समाप्त हुन सक्ने अवस्था रहेछ। त्यसैले किनभने लोकतन्त्र दलहरू कमजोर हुँदै गएपछि विकृति बढ्दै जाने, विकृति बढ्दै गइसकेपछि दलीय धारणाभन्दा फरक धारणा राख्नेहरूले त्यसलाई प्रहार गर्न सजिलो हुने रहेछ। सायद मलाई लाग्छ अहिले मुख्य दलहरूका नेताहरू यो विषयमा केन्द्रित भएर नै यो कुरालाई थ्रेसहोल्ड चाहिन्छ कि चाहिँदैन भन्नेमा हुनुहुन्छ। अहिले यो चाहिँ औपचारिक छलफलमा प्रवेश गरिसकेका छैन। डमर सरको अभिव्यक्तिबाट त्यसलाई त नेपाली कङ्ग्रेसले हामीले सुरुमा नै त्यसलाई खण्डन नभनौँ परिमार्जन गरिसक्यौँ। जब 2080 होइन 80 असारमा, सरी 81 असारमा नेपाली कङ्ग्रेस र नेकपा एमालेका नेताहरू असार 17 गते बस्नुभयो, छलफल भयो र एउटा सहमति गर्नुभयो र सहमति भएको तत्कालै नेकपा एमालेका जिम्मेवार नेताले के भनिदिनु भने अब मुलुकमा दुईटा दलभन्दा आवश्यक छैन भन्नुभयो। त्यसले सबैभन्दा ठुलो प्रहार चाहिँ हामीलाई नै गरेको जस्तो लाग्यो, होइन? हामीले तुरुन्तै के गर्यौँ, प्रेस विज्ञप्ति जारी गरेर के भन्यौँ भने नेपाली कङ्ग्रेस पार्टी यस्तो पार्टी हो जो जन्मिँदा एक्लै जन्मियो, माग्दा बहुदल माग्यो भने हामीलाई चाहिँ सुहाएन तपाईँहरूको अभिव्यक्ति भन्यौँ हामीले। किनभने हामीले चाहेको दुई दलीय, एक दलीय पनि होइन, दुई दलीय पनि होइन, निर्दलीय पनि होइन। हाम्रो स्थापना कालदेखि अहिले मैले बोल्दै गर्दा र भोलि हामी रहेसम्म हाम्रो चाहना बहुदलीय व्यवस्था हो। बहुदल भनेको कति दल भन्ने हुँदै हुँदैन, नत्र त हामी लेख्थ्यौँ होला नि त, एक दलीय व्यवस्था लेख्थ्यौँ होला हामी मात्रै जन्मेको हुनाले, होइन? सँगसँगै पुष्पलालजी पनि हुनुहुन्छ भनेपछि दुई दलीय लेख्थ्यौँ होला। तर त्यो बेला त हामीले बहुदलीय व्यवस्था भन्यौँ भने अहिले हामी कदापि पनि एक दलीय, दुई दलीय वा निर्दलीय व्यवस्थामा नेपाली कङ्ग्रेसलाई स्वीकार्य हुन्न भन्ने भाषाबाट हामीले के भन्यौँ भने अहिले नै अभिव्यक्ति दिन हतार नगरौँ, दल कतिवटा चाहिने भन्ने कुरा चाहिँ जनताले, मतदाताले निर्धारण गर्ने विषय हो भनेर हामीले त्यसलाई सच्याएर त्यति बेला बोलेका छौँ। त्यसैले अहिले हामी निष्कर्षमा पुग्न लाग्यो। त्यसैले अहिले हामी के भन्छौँ भने यो दलहरूलाई बलियो बनाउनका लागि यदि समानुपातिक प्रणालीलाई पनि सँगसँगै लैजाने हो भने यो कन्डिसनल, किनभने यो कुनै पनि अभिव्यक्ति भन्नुहोस् अथवा कुनै पनि वस्तु इरिलेटिभ हुँदैन, यिनीहरू रिलेटिभ हुन्छन्। एउटा पद्धति भयो भने अर्को एउटा कन्डिसन, अर्को पद्धति भयो भने अर्को कन्डिसन हुने भएको हुनाले अहिलेको यथास्थितिको 60% प्रत्यक्ष र 40% समानुपातिक नै हुन्छ भने यसमा हामीले दलहरूलाई बलियो बनाउन, ठुलो बनाउन र जनताको आकाङ्क्षा पुरा गर्नका लागि, जस्तो डमर सरले केही कुरा राख्नुभयो, मान्नुहोस् ल अहिले नै भनौँ हाम्रो शाहजी अथवा अरू कोही थरवटकै कुरा गरौँ, नागरिक उन्मुक्ति पार्टीकै कुरा गरौँ, उहाँहरूले चाहनुभएको मेरो समुदायको 4 जना सांसद भने होइन, थारू मुक्तिको सम्भावना देखेर सङ्घीय संसदमा उहाँहरूले आफ्नो प्रतिनिधि पठाउनु भयो, तर त्यो उहाँको दलबाट थारू मुक्तिको सम्भावना छैन, किनभने सङ्ख्या कम छ। कुनै एक दलबाट प्रभु शाहकै कुरा गरौँ, प्रभु शाहले उठाएको मुद्दा उहाँको दलबाट सम्भव छैन। यदि सम्भव हुन्थ्यो भने त नेमा किपाका पटक पटक गएका 4 जनासम्म पुग्नुभयो, संविधान सभामा 4 जना, प्रतिनिधि सभामा उहाँहरूको 1 जना। उहाँको मुद्दा त खोइ उहाँहरू मलाई लाग्छ यो पृथ्वी रहेसम्म पुरा हुने देख्दिनँ यही अवस्थामा। त्यसो भएको हुनाले आफ्नो समुदायको उद्देश्य प्राप्तिका लागि प्रतिनिधिको सङ्ख्या होइन रहेछ, दल र प्रतिनिधिको सङ्ख्या दुइटै जोडेर मजबुत शक्ति चाहिँदो रहेछ। त्यो मजबुत शक्तिलाई उदाहरण दिउँ, जस्तै मधेसको भर्खरै 64मा आएको मधेसको मधेसी जनअधिकार फोरमको तागत हेर्नु त, त्यो तागतले के के गरेन, त्यो तागतले 15-20 दिनमा संविधान संशोधन गरिदियो, अन्तरिम संविधान संशोधन गरिदियो। त्यो तागतले मुलुकलाई अर्को एउटा व्यवस्थामा को विशेषता थपिदियो। तर आज हामीले थ्रेसहोल्ड नराख्दाको अवस्थामा हेर्दा ती दल त हप्तै पछि टुक्रिने अवस्थामा पुग्यो। त्यो उहाँ दल टुक्रिएर नेता चाहिँ सङ्ख्या बढ्यो, तर त्यो दलले उठाएको मुद्दा चाहिँ ओझेलमा पर्यो। त्यसैले गर्दा डमर सरसँगको मेरो थोरै विमति चाहिँ केमा हो भने हरेक समुदायले आफ्नो मुद्दा उठाउनका लागि दल स्थापित गर्न पाउँछन्, पाउनुपर्छ भन्ने आशय सुन्दर छ सुन्दाखेरि, तर त्यो शक्ति चाहिँ के को हुन्छ भन्दा प्रत्येक समुदायको एक एकजना हुने भयो। जस्तो एकछिनलाई दलित समुदायको कुरा गरौँ, दलित समुदायले भोलि पार्टी खोल्ला, यसले 10 सिट जित्ला, 10 सिट जितिसकेपछि विश्वकर्मा र परियारका बिचमा फेरि नेतृत्वको टकराव होला, अनि फेरि त्यसको आधा आधा होला, त्यसबाट अर्को समुदाय फेरि विमति राख्ला, फेरि आधा आधा होला, अन्तिममा गएर के हुन्छ भने त्यो एक्ला एक्लै हुन्छ, नाम चाहिँ दल हुन्छ। त्यसैले दलीय व्यवस्थालाई मजबुत बनाउनकै लागि भन्ने पवित्र उद्देश्य बोकेर नेपाली कङ्ग्रेसले दलहरूलाई मजबुत बनाउनका लागि यदि कि सबैलाई प्रत्यक्षमा लैजाउँ कि समानुपातिकमा लाने हो भने थ्रेसहोल्डको व्यवस्थालाई हामी राख्न सक्छौँ। तर यस्तो हो कि थ्रेसहोल्ड भनेको दलहरू बाँच्नै नसक्ने गरी होइन। अहिले राखेको 3% भन्दाले जुन अवस्था ल्याएको छ त्यसमा 5% जति राख्यो भने अथवा चाहिँ 3.5% 4% केही गरियो भने चाहिँ यसमा दलहरू चाहिँ एकीकृत हुँदै जान्छ। अहिले विकृत अथवा दलहरू चाहिँ विभाजित हुँदै जानुभएको छ भने अब भोलिका दिनमा चाहिँ यसले युटर्न गर्छ र दलहरूको बिचमा एकता हुँदै जान्छ। अहिले व्यक्तिगत वैमनस्यता र टकरावबाट दलहरू फुट्दैछन् भने भोलि वैचारिक आधारमा एकता हुँदै जान्छन्। एक वैचारिक आधारमा दलहरू बन्दै गए भने मुलुकको वैचारिक दृष्टिकोणका साथमा मुलुक बनाउने प्रतिबद्धता प्रण गरेका दलहरू एक ठाउँमा सहकार्य, जस्तो हामी उदाहरण छ 7 दल, हामीले लोकतान्त्रिक गणतन्त्रका लागि संसदवादी सात दल र जङ्गलमा रहेका माओवादी समेत पनि त्यो बेला अदृश्य ढङ्गबाट हामी सहकार्य गऱ्यौँ र 12 बुँदे समझदारी मार्फत हामी एक ठाउँमा आयौँ भने भोलि विचारका आधारमा, मुद्दाका आधारमा दलहरू एक ठाउँमा बस्ने वातावरण बन्नका लागि मैले फेरि पनि क्लियर गर्छु, कुन निर्वाचन प्रणाली हामी रोज्ने हो त्यो निर्वाचन प्रणालीका आधारमा सबैलाई प्रत्यक्षमा लाने भए थ्रेसहोल्डको कुरै रहँदैन। आधा प्रत्यक्ष आधा समानुपातिक गर्ने हो भने थ्रेसहोल्ड आवश्यक छ। अर्को कुरा, पुरै प्रत्यक्षमा जाँदा पनि विश्व समुदायका बिचमा धेरै विभिन्न देशमा प्रत्यक्ष नै प्रत्यक्ष निर्वाचन फर्स्ट पास्ट the post मात्रै भएका मुलुकमा पनि थ्रेसहोल्ड रहेछ। त्यो थ्रेसहोल्ड के रहेछ भने त्यहाँ चाहिँ तिन चारवटा कुरालाई रहेछ। एउटा चाहिँ गभर्मेन्ट फर्मेसन गर्दा कतिवटा कुन तहसम्मको दलहरू मिलेर बनाउने भन्ने रहेछ युरोपियन कन्ट्रीमा विशेष गरेर। अर्को के रहेछ भने त्यहाँ चाहिँ इलेक्सनमा लागि दलहरू बन्नका लागि ग्रान्ट दिँदो रहेछ, गभर्मेन्टले ग्रान्ट दिँदा कसलाई कसलाई दिने, त्यो ग्रान्टका लागि रहेछ। अर्को चाहिँ के रहेछ भने पार्टीको सङ्ख्या सीमित भयो भने राज्यको निर्वाचन गराउने चुनाव खर्च कम हुँदो रहेछ। अर्को चौथो कुरा चाहिँ के रहेछ भने भोटको रेसियो चाहिँ धेरै उहाँले भने जस्तो बदर हुँदो रहेन रहेछ। सानो सानो दलहरूमा गएका भोटहरू बदर हुँदैन, जस्तै एक सिट लिएर आएको छ उसको मुद्दा कहिले पास हुँदैन भने त त्यो भोट त बदरै सर हो नि। त्यसो भएर यसलाई पनि उनीहरूले अनुभवका आधारमा हेरेका छन्। त्यसो भएको हुनाले अहिलेको थ्रेसहोल्ड भनेको चाहिँ मलाई लागेको, हाम्रो पार्टीले बुझेको चाहिँ दलहरूलाई सशक्तिकरण गर्दै लैजाने र दलहरूले बोकेका मुद्दालाई स्थापित गर्दै लैजानका लागि दलहरू बलियो हुनुपर्छ। बलियो दल बनाउनका लागि न्यूनतम थ्रेसहोल्ड राखिदियो भने अहिले विभाजित दलहरू एकतातर्फ उन्मुख हुन्छन् भन्ने नै दृष्टिकोण हो। धन्यवाद।
पनि समयमा राखिदिनु भयो, धन्यवाद दुवैजना वक्तालाई। अब विषयमा आधारित भएर छलफलको लागि फ्लोर ओपन छ। तपाईँलाई लागेको जिज्ञासा, प्रश्न, टिप्पणी छन् भने पालै पालो राख्न सक्नुहुन्छ। आवश्यक छ।
भनेपछि त्यो दिँदै गरेको हुनाले अनि दलित पनि संविधान लेख्छन् र भन्ने कुरा भयो, लेख्न सक्छन् र भन्ने भएछ। हुँदै हुँदै गर्दा छन् नि, हाम्रा पनि मान्छे छन् भन्ने भयो। जुलुसमा गएको 72 जना गिरफ्तार हुनुभयो। म चाहिँ थिइनँ त्यो जुलुसमा। तर त्यस पछाडि के भयो भने राति नै एउटा चाहिँ वार्ता समूह थियो, त्यो एउटा डाक्टर बाबुराम भट्टराई र यता कृष्ण सिटौला, उहाँहरूको वार्ता समितिमा पनि छलफल भएछ। प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले तत्कालै सबैलाई बोलाइसकेपछि मान्छे खोजौँ खोजौँ यार, एउटा दलित त राख्नु पर्यो, छुटेछ भनिसकेपछि त्यो खोजी गर्दा म युएनको एउटा जबमा थिएँ। अनि तपाईँले जो त्यो छोडेर आउन मिल्छ भन्नुभयो, आन्दोलनमा हिँड्न मिल्ने, त्यहाँ आउन किन नमिल्ने भनेर भने। अनि आएँ, मलाई बोलाउनु भयो, नियुक्त गर्नुभयो। म जाँदाखेरि 22औँ दिनमा म सदस्य थपिएँ। थपिएपछि मौलिक हक अधिकारका बारेमा लेखिँदै रहेछ। अनि मौलिक हकै लेख्दाखेरि मैले एउटा सामाजिक न्यायको हक भनेर लेख्नुपर्छ होला श्रीमान भने लक्ष्मण प्रसाद अर्याललाई। यो भनेको के हो भनेर सबैले उठेर सोध्नुभयो। मैले त्यसको व्याख्या गरेँ। अब मैले जातीय हक भन्यो भने देश जातीय द्वन्द्वमा जान्छ होइन, जुन कुरा माओवादीले गरिरहनु भएको छ, लिम्बुवान खम्बुवान मगरात के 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 भनिरहनु भएको छ, त्यतातिर नजाउँ। सोसल जस्टिस भनेको चाहिँ सामाजिक रूपमा, आर्थिक रूपमा, शैक्षिक रूपमा जुन समुदाय अत्यन्तै पछाडि पर्यो तिनलाई न्याय गर्नुपर्नेछ। त्यो न्याय दुईटा कारणले गर्न सकिन्छ, एउटा समावेशिताको दृष्टिकोणबाट, अर्को सशक्तिकरणको दृष्टिकोणबाट। त्यसैले मैले सामाजिक न्याय भनेर सोचेको छु भनेपछि कहिलेकाहीँ नीति निर्माता पनि सकारात्मक हुनुपर्दो रहेछ। लक्ष्मण प्रसाद अर्यालले तपाईँले राम्रो प्रश्न उठाउनुभयो, यो सरकारले किन एउटा मान्छे यत्रो ढिलो पठायो भनेको त पठाउनै पर्ने भएर तपाईँलाई पठाएको रहेछ, ल तपाईँको कुरा सुन्ने भए भोलि तपाईँले चाहेको कुरा लेखेर ल्याउनुहोस् भन्नुभयो। लेखेपछि मैले अघि उहाँले जनसङ्ख्या के हो भनेको मैले यो रिलेटिभली जोडेको, मैले के लेखेँ भने सामाजिक न्यायको हक भनेर राज्यका प्रत्येक, अहिले पनि कण्ठ छ, राज्यका प्रत्येक संरचनामा महिला, दलित, आदिवासी, जनजाति, थारू, मुस्लिमको, त्यहाँ खस आर्य पछाडि के पनि लेखिनँ, दलित, महिला, आदिवासी, जनजाति, थारू, मुस्लिमको जनसङ्ख्याको आधारमा समानुपातिक सहभागिताको हक हुनेछ। मौलिक हकमा मैले ड्राफ्ट गरेँ। त्यो लगेर पढ्न पाएको थिएन। पहिलो किस्तामा मनोनित हुनुभएका सदस्यहरू जुरुक नियमापत्तिमा उठिहाल्नुभयो। त्यो चाहे माओवादीका हुन्, चाहे काङ्ग्रेसका हुन्, चाहे एमालेका हुन्, जुरुकै उठ्नु पर्यो। यस्तो कुरा नि लेख्न मिल्छ संविधानमा भन्नुभयो। मैले भने लेख्न चाहिँ यही कुरा नमिल्ला, त्यो आशय चाहिँ कसरी हो, तपाईँहरू त वरिष्ठ अधिवक्ताहरू, म त सबभन्दा सानो, ल मिलाएर लेख्नुहोस् भनिसकेपछि श्रीमानले के भन्नुभयो भने लक्ष्मण प्रसाद अर्यालले, होइन होइन तपाईँहरू बस्नुहोस्, तपाईँहरू बस्नुहोस्, उहाँले मलाई सुनाएको हो, तपाईँहरूलाई सुनाएको होइन, तपाईँ सुन्नुहोस् कुरा भनिसकेपछि अनि फेरि त्यसको त विरोध भइहाल्यो। भोलिपल्ट त्यो विषय पेन्डिङ बस्यो, पर्सको दिन बस्यो, अर्को दिन बस्यो, बाहिर बजारमा सञ्चार माध्यममा आयो। आइसकेपछि मलाई कसैले त्यो एजेन्डा त्यस्तो नउठा भन्ने कुरा आयो, कसैले यो छोड्नुहुन्न भन्ने आयो, र त्यसको लगभग लगभग हामी एक महिनापछि गोदावरीमा बैठक बस्यौँ।
र मैले के गरेँ भने अब 15 जना सदस्यमा 8 जनाको हस्ताक्षर गर्छु र आज फेरि प्लिड गर्छु भनेर फेरि 8 जनामा हस्ताक्षर गराउँदाखेरि पछि थपिएका 4 जना जनजाति, हेर्नुहोस् है, पछि थपिएको एकजना उहाँ माधव यादव, 5 जना मधेसी होइन, अनि म एकजना, 6 जना।
मधेसी।
अब के चाहिँ गर्ने होला, कोही 2 जना त ल्याउन पर्ने भयो, 8 जना नभई त नपुग्ने भयो भनिसकेपछि महिलालाई कन्भिन्स गरेर हेर्नुहोस् त तपाईँहरूको त 1 नम्बर कहाँ 2 नम्बरमा राख्नु भएको छ भन्नुभयो। लु त्यसो भए महिला भनेर अगाडि राख्छु, मैले पहिले दलित थियो, जम्मै एकजना दलित छ, त्यसैले अगाडि कहाँ राख्ने भने महिलालाई अगाडि राखेपछि 2 जना महिलाले पनि हस्ताक्षर गर्नुभएपछि हामी 8 जना पुग्यौँ। 8 जनाले मैले ड्राफ्ट गरेको चिटकरोमा 8 जनाले सही गऱ्यौँ। 8 जनाले सही गरिसकेपछि बुझाएको त लक्ष्मण प्रसाद अर्यालले के भन्नुभयो भने यसमा मलाई पनि कतै सही गर्ने ठाउँ राखिदिनु भएन भन्नुभयो। श्रीमान गरे भइहाल्छ भने मैले अब 15 जनामा 8 जनाले सही गरेपछि म त निर्णायक मत हाल्ने मान्छे, बराबरी भएको भएदेखि गर्थेँ, 8 पहिल्यै पुगेछ, ल पास भयो भनिदिनु भयो। फेरि त्यहाँ चाहिँ अब्जेक्सन भयो। अब्जेक्सन भएपछि के गर्ने त हुँदैन, हामी 6 जनाले फरक लेख्छौँ भनिसकेपछि अन्तिममा हाम्रो कुमारी योन्जनजी हुनुहुन्थ्यो, मैले नामै भने आज, कुमारी योन्जनजीले के भन्नुभयो भने यसो गरौँ न मिन दाइ, तपाईँ र म गोप्यमा जाउँ भन्नुभयो। अनि हामी गोप्यमा गएपछि के भन्यो भने यो जनसङ्ख्या भन्ने शब्द हटाइदिँदा खुसी हुन्छन् जस्तो लागेको छ, पास गर्छन् जस्तो लागेको छ, जनसङ्ख्या हटाउँ भन्नुभयो। अनि मैले नि सोचेँ ठिक छ, पछि अदालतले व्याख्या गर्ला नि त, समानुपातिक भने के को भन्ला, अदालतले व्याख्या गर्ला, लु हटाउँ भनेपछि ल ल यो हट्यो, तर हाम्रो पनि त चाहियो नि भन्नुभयो उहाँहरूले। भनेपछि बुझिहाल्नुभयो। त्यसो भए अनि उहाँहरूको चाहिँ के लेख्ने त, नाम दिनु न त, दलितको दलित लेख्ने भयो, जनजातिले जनजाति लेख्ने भयो, महिलाले महिला लेख्ने भयो, थारूले थारू लेख्ने भयो, तपाईँहरूको के लेख्ने भनेपछि के लेख्ने चाहिँ हामी सल्लाह गर्छौँ, अहिले खाली राखिदिनुहोस् भन्नुभयो। खाली राखेर मस्यौदा बुझाएको, विद्वानहरूले अन्य हालिदिनु भएछ है। अन्य हालिदिएपछि गाह्रो भयो। अनि पछि संविधान बनाउँदा अन्यमा खुलेर आयो होइन, जो चाहिँ राज्यको शासन सत्तामा रहेकै समुदाय खुलेर आएर सबभन्दा बढी भाग उहाँहरूले अहिले लिइरहनु भएको छैन, 30% भनेर लिनुभएको छ। त्यसैले हामीलाई के भयो भने राज्यले खोजेको समानुपातिक सहभागिता चाहिँ सत्यनारायणको प्रसाद जस्तो केटकेटीलाई र बुढाबुढीलाई बराबरीको भाग दिन्छ नि, वयस्कलाई पनि, यो समानुपातिक सहभागिताको प्रयोजन चाहिँ जे उद्देश्यबाट हामीले ड्राफ्ट गरे हो त्यो उद्देश्य चाहिँ यसले अहिले कामयाबी भएको छैन। त्यसैले जसका लागि लेखिएको ती पनि सन्तुष्ट छैनन्, जसले विरोध गर्दा गर्दै लेखिएको उनले त विरोध गर्ने नै भए। त्यसो भएर यसमा चाहिँ हाम्रो पार्टी र मेरो पनि तर्क के छ भने यसमा प्राप्त जे जे भएको छ उपलब्धिहरू त्यसको संरक्षण गर्नु पर्यो र थप बढाउनु पर्यो। किनभने महिला 52 छन्, 33% छ, दलितहरूको 14% जनसङ्ख्या छ, अहिले 5.5% मात्रै भएको छ, जनजातिको 30% जनसङ्ख्या छ, मुस्किलले 14% प्रतिनिधित्व भएको छ। हजुर छोटोमा त्यसो भएको हुनाले अहिले मैले उहाँले भनेको कुरा के भने यो अल्टिमेटली के हो भने समुदायगत, फेरि जनसङ्ख्या भनेर सिधै जनसङ्ख्या होइन, समुदायगत जनसङ्ख्याको प्रतिनिधित्व समानुपातिक होस् भन्ने आशयबाट आएको हो।
छोटो
धन्यवाद।
यता हात उठेछ देवराज दाई, पछि गर्दै
तर मेरो एउटा पूरक एउटा सोध्नु पऱ्यो न्यारेटिभ ए ल ठिक छ।
यस्तो गरौँ न, यता हात उठेछ, पहिला यता लिउँ, त्यसपछि तपाईँले फेरि पालोमा आउँला। देवराज।
हजुर नमस्ते, म देवराज हमायो। मैले तपाईँहरू दुवैजना वक्ताहरूलाई क्वेसन छ।
हजुर
मिन सरलाई चाहिँ खास गरी अघि अलिक जोड दिएर के भन्नु भने अब यो एकदम थोरै सङ्ख्या एक सिट आयो भने पनि त्यो कहीँ पुग्दैन भनौँ न। अब जे अब हारिहाल्छ अब मतदान हुँदाखेरि
हो, अनि एजेन्डाले पाउँदैन।
त्यो कार्यालय सर त हो नि, त्यो खेरै गएको सर भन्नुभयो।
हो,
तर एकजना पनि भनौँ न कुनै एउटा मुद्दा लिएर ठुला अब पार्टी स्थापित पार्टीका भन्दा फरक मुद्दा लिएर बोलिरह्यो भने त्यो मुद्दा स्थापित अलिक सुनिने संसद जस्तो ठाउँमा गएर बोल्दा त्यो त हुन्छ होला नि। अब खालि हारे नि अब त्यो भोट त्यो काउन्ट भएन तुरुन्त नीति नियम ऐन नबन्ला, बन्ने सङ्ख्या नपुग्ला, तर त्यो स्थापित त त्यसै गरी हुँदै जाने हो।
हुन्छ हुन्छ।
यो महत्त्वलाई चाहिँ हाम्रो कम हिसाबले बुझ्न मिल्छ कि मिल्दैन भन्ने।
हामीले म ठ्याक्कै ठ्याक्कै म रेस्पोन्स गरेँ।
अर्को डम्बर सरलाई चाहिँ के छ भने यो हाम्रो अब यो कसरी हेर्न सकिन्छ, अब थ्रेसहोल्ड के अरे बढाउने भन्ने बित्तिकै खालि अब काङ्ग्रेस एमाले दुईटा पार्टी मात्रै आइरहने, अरू चाहिँ हराउँदै जाने हो कि अरू त्यो हुँदाहुँदै पनि अरू पार्टी आउने सम्भावना हुन्छ, त्यो कसरी?
ए उहाँको लागि, डमर सरको लागि पहिले म क्लियर गर्छु अनि डमर सरले गर्नु होला है त, मैले बिर्सिहाल्छु कि भनेर। मलाई के लागेको भने नि, म आफै पनि एउटा मुद्दा बोकेर अहिले मुलुकको ठुलो पार्टीमा बसेको हुनाले मसँग पनि मुद्दा छ। मेरो मुद्दा चाहिँ म एक्लैले भन्दा मेरो पार्टी मार्फत जाँदाखेरि सफल हुन्छ भन्ने कुराको मैले झन्नै झन्नै दर्जन पटक प्रमाणित गरेको छु, दर्जन पटक।
यदि म एक्लै थिएँ र म सँगसँगै एउटा पार्टी रूपलालजीले बनाउनु भएको थियो, रूपलाल विश्वकर्मा जो मरेर जानुभयो, उहाँले 52 सालमा पार्टी बनाउनु भयो दलित श्रमिक मोर्चा भनेर, होइन, पार्टी नै बनाएर जानुभयो। त्यति बेला म चाहिँ काङ्ग्रेसमा गएँ। काङ्ग्रेसमा गइसकेपछि मैले 54मा दलित विकास समिति बनाउन सफल भएँ, 58मा दलित आयोग बनाएँ, 57मा महिलालाई अंश र वंशको हक सहितको मुलुकी ऐन संशोधन गराएँ कङ्ग्रेसभित्रबाट, हलिया प्रथा उन्मूलन गराएँ, कमैया प्रथा उन्मूलन गराएँ, आदिवासी जनजातिका भाषा संस्कृति 14वटा भाषा चाहिँ राष्ट्रिय समाचारबाट गोर्खापत्रमा समेत पनि छापिने बनाइयो, होइन। म एउटा सानो, म चिनिएको छैन, मेरो पार्टी छैन, मेरो नामको पार्टी छैन, तर म जुन पार्टीमा छु म ठुलो पार्टी भएको कारणले त्यहाँबाट गराइराखेको छु। र म त्यति बेला पनि यदि म नेमकिपाबाट प्रतिनिधित्व गर्थेँ अथवा अरू कुनै पार्टीबाट प्रतिनिधित्व गर्थेँ भने अन्तरिम संविधानमा मेरो हैसियत त्यति हुँदैन थियो। तर त्यो बेला म उल्लेख्य नाम चलेकै लिड गरेकै पार्टीको प्रतिनिधित्व गरेर गएको हुनाले, पार्टीको भएको कारणले, हुन त म साझे गएको हो, तर मेन विश्वकर्मा नेपाली कङ्ग्रेसकै मान्छे हो भनेको हुनाले त्यति बेला मैले अन्तरिम संविधानमा दुईवटा धारा भन्छु, विशेष गरेर धारा 40 र धारा, अहिलेको धारा 40 र धारा 24, त्यो बेलाको धारा 14 र धारा 21 लेख्नका लागि म एकदम नै सबैले भने यहाँभन्दा गर्ने बाहिर ल्याएर छलफल गर्दा यतिको त कसैले लेख्दैन भनेर हुने गरी लेखियो। त्यो के हो भने पार्टीको नाम मात्रैले त हुँदो रहेछ। जस्तो मैले अघि पनि उदाहरण दिइसकेँ सरको कुरासँग, मधेसी जनअधिकार फोरम त्यति बेलाको 64को 63को मधेसी जनअधिकार फोरम भएको भए अहिले यो मुद्दा त बडा टड्कारो रूपले कार्यान्वयन हुन्थ्यो होला नि त। आदिवासी जनजातिकै हकमा पनि कुरा गर्नुहुन्छ भने आदिवासी जनजातिको जनसङ्ख्या 30% छ, तर पार्टी कोही कहाँ कोही कहाँ कोही कहाँ बसेर आफ्ना मौलिक कुराहरूमा चाहिँ धित मारेर पार्टी चाहिँ रङ्गी बिरङ्गीका पार्टी बोकेर बस्दा मुद्दा चाहिँ कहाँ पुग्यो कहाँ पुग्यो। त्यसैले हामीले के भन्न खोजेको भने अहिले मैले पनि के भन्छु, मैले अघि आफैले भने मै पार्टी खोल्न सक्थेँ होला, केही साथीहरूले पार्टी खोल्नु भएको छ, हाम्रै समुदायको केही साथीहरूले पार्टी खोल्नु भएको छ, एजेन्डा बोक्नु भएको छ, तर त्यो एजेन्डा कहाँ छ त भन्दा टेबलमा छलफल गर्ने बाहेक, टेलिभिजनमा अन्तर्वार्ता दिने बाहेक अन्त काम गर्न सकेका छैन। त्यसैले हामीले छिटोभन्दा छिटो संविधानको भावना अनुसारको रूपान्तरण चाहेको हो भने त्यो पार्टीलाई कि प्रभावित गर्नु पर्यो, कि भएका पार्टीहरूको विचार मिल्नेहरू, मुद्दा मिल्नेहरू एक ठाउँमा बस्नु पर्यो। भन्नलाई के चाहिँ छ त भन्दा अब सरकार निर्वाचन आयोगले बोलाएर तपाईँहरू मिल्नुहोस् एक ठाउँ भन्न मिलेन, तर थ्रेसहोल्ड अथवा केही आधार राखिदियो भने त बाध्यात्मक रूपमा मिल्छन् भन्ने आशयबाट हो, कामै लाग्दैन भनेको चाहिँ होइन। मुद्दा उठान चाहिँ गजब गरी हुन्छ, त्यो पार्टी नभए पनि मुद्दा त उठान हुन्छ। हस्, धन्यवाद।
जहाँसम्म उहाँले सोधेको प्रश्न, मलाई के लाग्छ भने थ्रेसहोल्ड धेरै राख्दा काङ्ग्रेस एमाले चाहिँ सुरक्षित हुन्छन्, अरू पार्टी सिद्धिन्छन् भन्ने मेरो भनाइ होइन।
भन्नु होइन, त्यो पनि होइन,
राजनीतिक दलको अस्तित्व चाहिँ मतदाताको हृदयमा हुन्छ। काङ्ग्रेस एमालेलाई पनि मतदाताले भोट दिएनन् भने ती पनि सिद्धिन्छन्।
सक्यो, त्यो पनि हो,
संसारमा तपाईँले धेरै ठुल्ठुला दलहरू सिद्धिएको चाहिँ इतिहास छ होइन। इन्डियामै कङ्ग्रेसको स्थिति हेर्नु न, इन्डियाको कङ्ग्रेस कत्रो पार्टी हो र अहिले 3 चुनाव जति ऊ कत्रो स्थितिमा चाहिँ बसिरहेछ। इन्डियाको कम्युनिस्ट पार्टीको स्थिति हेर्नुहोस्, उसले चाहिँ त्रिपुरा, वेस्ट बङ्गालमा त 34 वर्ष उसले शासन गर्यो होइन। उसको अहिले जम्मा जम्मी वेस्ट बङ्गाल प्रदेश सभामा 0 सिट छ, सङ्घीय संसदमा कता कताबाट गठबन्धन गरेर 4 सिट छ। 100 वर्ष पुरानो पार्टी हो। कङ्ग्रेस त झन् पुरानो पार्टी हो होइन। त्यसैले राजनीतिक दलहरू चाहिँ मतदाताले भोट दिएनन् भने ठुलो सानो भन्ने नै हुँदैन। यो दललाई ठुलो सानो भन्नु, बरु पुरानो नयाँ भन्नु टाइमको हिसाबले उपयुक्त होला, तर ठुलो सानो भन्नु चाहिँ किन बेतुकी कुरा हो भने हरेक चुनावमा उसको सिचुएसन के हुनसक्छ, बदलिन सक्छ।
बदलिन सक्छ।
यो एउटा कुरा हामीले हेर्नुपर्छ। त्यसैले मैले काङ्ग्रेस एमाले जोगिन्छन् अरू सिद्धिन्छन् भन्ने मैले त्यो पिरले भनेको होइन।
मैले यहाँले भन्नुभयो भने होइन कि जसले दुई दलीयको वकालत गरिरहनु भएको छ उहाँले भन्नुभन्दा चाहिँ
म आउँदैछु। उहाँले त्यो त अघि मिन्जीले क्लियर गर्नुभयो, त्यसमा मैले अब थप जानु परेन। एमालेको केही साथीहरूले यो सरकार बनेपछि बोल्दै हिँड्नुभयो, अब हामी दुई दलीय प्रणालीमा जाने हो भनेर त्यसको ठुलो प्रतिवाद पनि भयो।
एक हप्ता जति बोल्नुभयो,
एउटा प्रतिवाद गरेर धेरै लेख्ने मान्छे त्यसको म पनि हो होइन। र दुई दलीय प्रणाली, एक दलीय प्रणाली, निर्दलीय प्रणाली भन्ने हुँदै हुँदैन। हेर्नुहोस् होइन, यो डेमोक्रेसी भन्ने बित्तिकै त्यो बहुदलीय हुन्छ कि लोकतन्त्र हुँदैन, यति कुरा हामीले बुझ्नुपर्छ। बहुदलीय लोकतन्त्र र के अरे लोकतन्त्र र बहुदलीय प्रणाली भनेको चाहिँ त्यो सिनोनेम्स जस्तो हो अबको दुनियाँमा। मेरो देशमा लोकतन्त्र चाहिँ छ, तर एकदलीय छ, निर्दलीय छ, दुई दलीय छ भन्नु भने त्यो कसैले त्यसलाई लोकतन्त्र मान्दैन। यो एकदम क्लियर कट कुरा हो। त्यसैले मेरो कन्सर्न चाहिँ कहाँनिर हो भने यो उहाँले भनेको कुरा नहोस् भन्ने म पनि चाहन्न, दलहरू धेरै हुन् भन्ने मलाई पनि लाग्दैन। आइडियोलोजिकल बेसमा बन्ने हो भने नेपालमा 5वटा भन्दा धेरै पार्टी बन्दा पनि बन्दैन। काङ्ग्रेस जस्तो प्रजातान्त्रिक समाजवादी या लिबरल डेमोक्रेटिक धारको एउटा पार्टी होला, होल कम्युनिस्टहरूको एउटा बनाए भयो, दुईटो भयो।
मधेस सेन्ट्रिक या पहिचानवादी भन्ने एउटा बनाउने भयो, तिनवटा भयो।
तिनवटा।
राजावादी या राप्रपा भन्ने एउटा भयो, चारवटा भयो। यो हामी नयाँ वैकल्पिक भन्ने अल्ट्रा मोडर्निस्टहरूको एउटा होला, ल पाँचवटा। आइडियोलोजिकल बेसमा भन्नुहुन्छ भने नेपालमा पाँचवटा भन्दा पार्टी छैन। तर तपाईँ यो कल्पना गर्नुहुन्छ कि कम्युनिस्टहरू मिल्छन्? कल्पनै नगर्नुहोस्। मधेस सेन्ट्रिक दलहरू या पहिचानवादी दलहरूको एउटै पार्टी बन्छ, कल्पनै नगर्नुहोस्। त्यो किन हुँदैन? तपाईँले थ्रेसहोल्ड बढाए पनि त्यो फुट्छ, नबढाए पनि त्यो फुट्छ, बुझ्नुभयो नि? मेरो कन्सर्न चाहिँ कहाँनिर हो भने लोकतन्त्रमा दल बलियो बनाउने चिज चाहिँ राजनीतिक प्रवृत्तिबाट समेटिनुपर्छ क्या, कानुन र संविधानबाट होइन। कानुन र संविधान चाहिँ एक प्रकारको रेस्ट्रिक्सन हो, डेमोक्रेसीमा हुने फ्रिडममाथिको, स्वतन्त्रतामाथिको डन्डा हो भन्ने मेरो सिद्धान्त हो। तपाईँ गर्नुहोस्, तपाईँको पार्टी पपुलर बनाउनुहोस्, सबैलाई मिलाउनुहोस्, कम्युनिस्टहरू एक हुनुहोस्, झन्डै 2/3 74मा ल्याएकै थिए, त्यो गर्न हामीले कसले रोकेको छ? त्यो पोलिटिकल टेन्डेन्सीहरूको कन्सन्ट्रेसन छ, त्यसमा मेरो सपोर्ट हुन्छ। तर तपाईँ कानुन र संविधानबाट डन्डा देखाएर मिल मिल भनेर हुन्छ? डिभोर्स गर्ने अधिकार तपाईँले कानुनबाट हटाइदियो भने झगडा भएको श्रीमान श्रीमती जिन्दगीभर सँगै बस्छन् त? त्यस्तै कुरा हो क्या यो। तपाईँले कानुन र संविधानबाट जबरजस्त दललाई मिल मिल थोरै बना थोरै बना भन्न चाहिँ पाउनुहुन्न भन्ने मेरो हो। र एउटा अर्को कुरा मैले यहाँनिर भन्छु, उहाँले जोड दिएर धेरैपल्ट भन्नुभयो, यो इन्ट्रेस्टिङै डिबेट होला कि डेमोक्रेसीमा दल बलियो बनाउने हो र? म यो कुरा बुझ्दिनँ क्या। राज्य बलियो बनाउने, दल बलियो बनाउने, what is this? यो एकदम उल्टो चिन्तन हो क्या। राज्य बलियो बनाउनु भयो लोकतन्त्रमा भने त्यो राज्यवाद हुन्छ, स्टेटिजम हुन्छ। दल त बलियो बनाउनु भयो भने दलतन्त्र हुन्छ, जसलाई हामी पार्टी केसी भन्छौँ। खासमा लोकतन्त्रमा न दल बलियो बनाउने हो न राज्य बलियो बनाउने हो, कसलाई बलियो बनाउने हो? नागरिकलाई बलियो बनाउने हो क्या। र नागरिक बनेको को हो त? भोटर, भोटर हो। नागरिकको लिगल स्ट्याटस त चुनावमा त भोटर हो। भने हरेक भोटको इम्पोर्टेन्स तपाईँको चुनाव प्रणालीले इन्स्योर गर्यो भने नै नागरिक बलियो हुन्छ। अनि एकजना होस् कि दुईजना होस् कि पाँचजना होस् नि, 1 लाख बराबर एउटा मान्छे आउनेलाई एकजना आएको भन्ने, 1 लाख मान्छे छ त्यहाँ पछाडि, त्यो 1 लाख मान्छेको भोटको सोभरेन्टीको कुनै महत्त्व छैन र। त्यसैले मेरो चाहिँ सिद्धान्त के हो भने म राज्य बलियो बनाउने, म त राज्य कमजोर बनाउनुपर्छ भन्ने पक्षको मान्छे हो। किनभने राज्य जति बलियो भयो त्यति तपाईँमाथि त्यसले शासन के गर्छ, लाद्छ, धेरै कर लिन्छ, तपाईँलाई दबाउन खोज्छ, उसका शासकका इच्छा चाहनाहरू थुपार्छ। पार्टी जति बलियो भयो त्यो पार्टी कब्जा गरेको नेताले तपाईँलाई त्यति शोषण गर्छ। त्यसैले राज्य पनि बलियो बनाउनु हुँदैन, नागरिक बलियो बनाउनुपर्छ, पार्टी पनि बलियो बनाउनु हुँदैन। हामी न राज्यवादतिर जाने हो, हाम्रो लोकतन्त्रको टेन्डेन्सी राज्यवाद या दलवादतिर होइन, नागरिक तन्त्रतिर हुनुपर्छ भन्ने मेरो मत हो।
हुन्छ, यो पटक चाहिँ दुई तिनवटा प्रश्न लिउँ। पहिला अघि नै मैले पालो मिचेँ, पहिला कुन्साङ, त्यसपछि शेखर दाई, त्यसपछि तपाईँ, अनि त्यसपछि तोयर शरण जान्ला।
म पहिला गरौँ।
हजुर,
अघि हेमन्त सरले प्रतिनिधित्वको कुरा गर्दै गर्दाखेरि चाहिँ मगरातबाट मगर आइहाल्ने भनेर भन्नुभयो तमुवानको जस्तो नेवाको। तर अहिलेको जुन प्रदेश सीमाङ्कनको छ, त्यसले चाहिँ त्यो सम्भव होला र मधेसमा?
एकदम ठिक कुरा गर्नुभयो। मैले पनि ए ल ल ल
यो पटक दुईवटा जति लिउँ क्वेसन। सेवा दाई।
मेरो चाहिँ जिज्ञासा, अब यो दलहरू बलियो बन्ने सिलसिलामा अब हाम्रो संरचना यस्तो बनाएको छौँ हामीले कि अब सङ्घ, प्रदेश र स्थानीय तह छ, ती सबै राज्यका ती सरकारहरू हुन्, तीसँग डिभोल्युसनको पावरको आइडियाबाट चाहिँ यो तीन तह बनाइयो। तर हामी कहाँ अब अहिले 7-8 वर्षको अनुभव हेऱ्यो भने अब प्रदेशमा सरकार को बन्ने भन्ने निर्णय चाहिँ यहाँ हामीले काठमाडौँमा बसेर गरिरहेछौँ। म गण्डकी प्रदेशको हुँ। मेरोमा अब सुरेन्द्र पाण्डे र खगराज अधिकारीको म्युजिकल चेयर जस्तो भइरहेछ र त्यो उहाँहरूको कारणले छैन, यो काठमाडौँमा भइरहेको सत्ताको परिवर्तनको कारणले भइरहेछ। भनेपछि यो दलहरू बलियो बनेर झन् हामीलाई घाटा पो भइरहेको कि त्यहाँ चाहिँ कुनै रिजनल पार्टीहरू हुन्थे, 8-10 सिट तिनको ल्याउँथे, तिन हुन्थ्यो भने यहाँको चलखेल तिमीहरू जेसुकै गर, हाम्रो त्यो डिल हामी गर्ने हो भनेर प्रदेशहरू सशक्त हिसाबले भन्न सक्थे। केही हदसम्म मधेसमा त्यो प्रयास पनि भएको छ। भनेपछि हामी कहाँ चाहिँ अब रिजनल पार्टीहरू, क्षेत्रीय पार्टीहरू र साना पार्टीहरू पनि चाहिने हो कि त्यसले गर्दा दलको निरङ्कुशता भनौँ अथवा दलको एकाधिकार के भन्ने अब त्यो शब्द चाहिँ हामी बरु सल्लाह गरेर गरौँ, त्यसलाई चाहिँ अलिक कमजोर बनाउन सकियो भने पो बरु हामीले ल्या खोजेको सङ्घीयता, यो प्रादेशिक स्वायत्तता इत्यादि कुराहरूले चाहिँ अभ्यास गर्न सजिलो हुन्थ्यो कि भन्ने मेरो जिज्ञासा हो।
हस्, म तपाईँहरू दुईजनासँग समेटेँ है। पहिलो कुरा चाहिँ मैले के भने भने कुञ्जनजीले अहिलेको पिक्चर हेर्दाखेरि जस्तै हामीले सरर हेर्दाखेरि जे देखिन्छ देखिएकैबाट विश्लेषण गर्ने हो। देखिँदाखेरि म त पूर्वकै भएको हुनाले भनौँ, मेचीबाट लिम्बू आउने जनजातिको हकमा होइन, कोशी र सगरमाथाबाट राई आउने कुरालाई नकार्न सकिएको अवस्था।
पनि थिएन र 16 सालमा पनि त्यसै गरी आउँथ्यो। तर हामीले के भन्यौँ भने बल्कमै चाहिँ प्रतिनिधित्व खोज्दाखेरि हामीले त्यो क्लस्टर राखेर गयौँ। अब सबैको क्लस्टर राख्ने हो भने निर्वाचनमा कतिवटा कन्स्टिट्युएन्सी बनाउने, तर दलभित्रै यो आशयलाई चाहिँ स्थापित गर्दै गर्दा खुल्लाबाट पनि अहिले चाहिँ जस्तै अहिले तामा के अरे भन्छ त्यो के अरे नेवा ताम्सालिङ होइन, यहाँबाटै हेर्दाखेरि अहिले मुख्यमन्त्री नै हाम्रो त तामाङ नै बनाइराखेका छौँ, थरुवाटबाट हामीले थारूलाई मुख्यमन्त्री बनाइराखेका छौँ, बन्दो रहेछ बनाउँदाखेरि बन्दो रहेछ, तर दलित र महिलालाई त सातैवटा प्रदेशमा सकिएन नि त बनाउन, अरूलाई त बनाउन सकिँदो रहेछ भन्ने चाहिँ एउटा प्र्याक्टिसबाट हेर्दाखेरि त्यो अहिलेको पिक्चरलाई झन् मजबुत बनाउँदै लिएर जाने हो भने त्यो सेन्टिमेन्टबाट त्यो काम गर्न सकिन्छ। त्यसैले यो असम्भव चाहिँ होइन भन्ने लाग्छ। अब सरको कुरासँग चाहिँ यो दल, ब्रह्म सरको पनि त्यसमा छ, दलहरू चाहिँ अलिक दल बलियो होस् भन्दाखेरि दलका नेताहरू चाहिँ अलिक बलियो भएर गए कि भन्ने चाहिँ अस्ति अलिक समानुपातिक भन्दा पनि दलकै नेता बलियो हुने, उनीहरूकै चाहिँ उनीहरूले दुरुपयोग गर्ने, अनि दल बलियो होस् भन्दा पनि दलको नेताहरू बलियो हुँदा त्यसभित्रको आन्तरिक लोकतन्त्रको कुरा गर्छौँ हामी चाहिँ, हाम्रो पार्टीमा गर्छौँ र अरू पार्टीमा समस्या देखिएको छ अहिले होइन। हाम्रोमा लोकतन्त्र भयङ्कर खुल्ला छ। अहिले तपाईँ यहाँ आउँदै गर्दा त्यहाँ बाइट पनि म त्यही विषयमा दिँदै थिएँ। र यसमा चाहिँ मैले अर्को कुरा पनि समेटौँ, दल बलियो हुने भनेको चाहिँ दलमा तानाशाह सिर्जना गर्ने भनेको होइन, होइन आशय चाहिँ होइन, तर कहिलेकाहीँ दुरुपयोग हुनसक्छ। तर बहुदलीय व्यवस्था भन्छौँ भने स्वाभाविक हिसाबले नागरिकको व्यवस्था र बहुदलीय व्यवस्थामा फेरि दलीय व्यवस्थामा गएपछि नागरिक आफै त कहिल्यै पनि प्रतिनिधित्व गर्दैन, आफ्नो प्रतिनिधित्व आफै गर्दैन, आफ्नो प्रतिनिधित्व अरूबाट गराउँछ। डेमोक्रेसी भनेको त्यही नै हो। अहिले सिंहदरबारमा अथवा बिआइसिसीमा हामी 2 करोड 90 लाख मान्छे भेला गर्न सक्दैनौँ, त्यसैले हाम्रो प्रतिनिधि पठाउने हो। तर गएको प्रतिनिधिको सङ्ख्या फेरि त्यहाँभित्र पुगेपछि त्यसको अर्थ राख्छ। अर्थ राख्दाखेरि उसले आफ्नो मुद्दालाई सुनाउन सक्छ, निर्णय गराउन सक्छ कि सक्दैन भन्ने आशयमै मेरो पनि केन्द्रित भएको र मैले आफैले पनि मेरो दलभित्रको होइन, मैले अघि विवरण बताएँ के गर्न सकिँदो रहेछ, के गर्न सकिँदो रहेछ, त्यहाँभित्र जाने मान्छेको पनि क्षमताको कुरा पनि हुँदो रहेछ। फेरि सँगसँगै हामीभन्दा ठुलो सङ्ख्यामा प्रतिशत लिएर आउने पार्टीले दलितका बारेमा, जनजातिका बारेमा, महिलाका बारेमा गरेको निर्णय र हामीभन्दा उनीहरूभन्दा अलिक कम सङ्ख्यामा कहिलेकाहीँ जित्ने गरेको हाम्रो पार्टीले पनि गरेको काममा त फरक हुँदो रहेछ। तर जतिसुकै भावनात्मक रूपले म प्रतिबद्ध छु भने पनि आवश्यक सङ्ख्या पुगेन भने त उसले त सक्दैन। त्यसैले मैले अघि चाहिँ के कुरामा जोड गरेको भने दलहरूलाई चाहिँ विचारका आधारमा सङ्गठित र एकीकृत गर्दै लैजाने परिपाटी बसाल्न पाए हुन्थ्यो भन्ने कुरामा कहीँ न कहीँ डन्डा भनेको डम्बर सरले भनेको कुरासँग मलाई रमाइलो लाग्यो। यदि झगडा गर्ने त डिभोर्सको कानुन छ नि त होइन र, डिभोर्सकै उदाहरण दिने भएको फेरि त्यो डिभोर्सको कानुन थिएन भने एकछिन परिकल्पना गर्नुहोस् त, त्यो घर त लगभग कुरुक्षेत्रै हुन्थ्यो होला, दिनै पछि झगडा गर्नु बस्नु पर्थ्यो, डिभोर्स गर्न पाइँदैन थियो। तर डिभोर्स गर्ने अधिकार दिए कानुनी व्यवस्था गरिदिएका कारणले त्यो परिवार एउटा तहसम्म झगडा गरे पनि त्यसभन्दा उपल्लो दिनमा झगडा हुँदैन भने जस्तै केही न केही द्वन्द्वलाई व्यवस्थापन गर्ने, असजिलोलाई खुल्ला सहज बनाउन कानुनी प्रबन्ध गर्नुपर्ने हुन्छ। यो कानुनी प्रबन्धमा चाहिँ अब दललाई चाहिँ विचारका आधारमा केन्द्रित गर्ने कि एकीकृत गर्ने कि व्यक्तिका आधारमा भन्दा अहिले हामी व्यक्तिवादमा गयौँ नि त, व्यक्तिवादमा गएकोलाई अब विचारका आधारमा ल्याउँ फर्काउँ भन्ने मेरो चाहिँ धारणा हो। मेरो यो निष्कर्ष अडान त्यस्तो पनि होइन, त्यति मेरो चाहिँ अब धारणै प्रस्तुत गर्ने हो यहाँ। त्यसैले सकभर हामीले सबैलाई कन्स्टिट्युएन्सी रिजर्भ गरेर ल्याउन सकिन्छ कि सकिँदैन भन्दा अलिक यो चाहिँ उत्ताउलो हुन्छ कि ज्यादै हुन्छ कि झन् धान्नै नसक्ने हुन्छ कि भनेर मैले के भने 4 भोट हाल्ने सिस्टमलाई 3 भोटमा झारौँ, कसैको पनि कन्स्टिट्युएन्सी नखोसिने हिसाबले कन्स्टिट्युएन्सी प्रत्यक्ष र अप्रत्यक्ष निर्वाचन क्षेत्र गरौँ जहाँ प्रतिस्पर्धा हुन्छ र त्यो प्रतिस्पर्धामा योग्य सक्षम मानिसहरू नै र काम गरेकै मानिसहरूको उम्मेदवारी प्राप्त गर्ने सम्भावना बढ्छ। नेताले गोजीबाट झिकेर खुसुक्क नचिनेका मान्छे देख्न नपर्न सक्छन्। जस्तै अब एक दुईवटा उदाहरण गरौँ, कोशी प्रदेशमा हाम्रै पार्टीले दलित समुदायबाट 3 पुस्तै गुरुङ भएको मान्छेलाई दलित भनेर हाल्यो। निर्वाचन आयोगमा आइपुग्दा के रहेछ भने नाम दर्ता गर्नुभन्दा ठ्याक एक हप्ता अगाडि मुसहरसँग बिहा गरेको देखियो, होइन त? अब प्रमाण त पुग्यो, तर बाबु उम्मेदवारको नाम गुरुङ, थर गुरुङ होइन, बुवाको नाम गुरुङ, पतिको नाम गुरुङ, बाजेको नाम पनि गुरुङ छ, दिनेले गुरुङ दियो अनि मुद्दा पर्छ भनिसकेपछि ब्याक डेटमा बिहा दर्ता आयो। अब यस्तो खालको दुरुपयोग पनि हुने सम्भावना नभएको त होइन। त्यसैले यस्तो खालकोलाई पनि विकृति विसङ्गतिलाई रोक्ने गरी आउनु पर्यो। तर यसैमा चुनाव भनिदिएको भए त मान्छे आउँदैन थियो, चुनावमा त भोटमा घर घर हिँड्नु पर्यो, त्यसको 3 पुस्तै पहिचान भइहाल्थ्यो। त्यसैले यसलाई हामीले प्रत्यक्ष निर्वाचनमै लैजाउँ, तर समुदायको प्रतिनिधित्व सुनिश्चित गरौँ भन्ने आशयबाट हो।
हजुर, समय ढल्किँदैछ, उहाँको लिउँ त्यसपछि नयनको
अहिले छुट्याउँ कि
यो त महिनौ वर्षौँ छलफल
सधैँ भनेको थिएँ,
चलिरहनु।
गर्ने विषय हो यो।
एकैचोटि लिउँ अहिलेलाई।
मेरो चाहिँ डम्बर सरको
हजुर, तपाईँ।
डम्बर सरको तपाईँले
विचारमा म के अरे सहमत छु। के अरे मेरो आज प्रश्न चाहिँ के हो भन्दा यो निर्वाचन र थ्रेसहोल्ड भन्ने विषयबाट यो दुईवटा मात्रै, एउटा निर्वाचनमा आउने नेता, अर्को थ्रेसहोल्ड दुईवटा पार्टी होइन, यो एमाले कङ्ग्रेस अहिले जुन पार्टीमा भइरहेको यो अन्य पार्टीलाई जुन रिजेक्ट गर्ने अथवा स्टप गर्ने होइन, यो निर्वाचनबाट अहिले जुन स्वरूपको जुन भेराइटीको लिडरसिप आइरहेछ, यसले आजको समाज र आजको युवाहरूको मनोविज्ञान र एबिलिटीलाई, क्षमतालाई डेफिनेसन गर्ने, लिड गर्ने कस्तो खालको निर्वाचन प्रणाली चाहिन्छ, त्यो आएको छ कि छैन पहिलो कुरो तपाईँलाई। र अर्को कुरो यो थ्रेसहोल्डको विषयमा एमाले कङ्ग्रेसले जुन खालको रणनीति अपनाइरहेको छ, यो के अरे हाम्रो डम्बर सर भने जस्तो टाढो जानेवाला छैन, यो जाँदै जाँदैन। यो जुन तैँले क्षेत्रीयतावादी अथवा पहिचानवादीलाई रोक्ने अथवा मधेसीवादीलाई रोक्ने कुराहरू आइरहेछ, जुन यो आम नेपाललाई विश्वसँग जोडेर जुन युवाहरूको मनोभावनालाई गएर विज्ञान प्रविधिले हेरेर यो थ्रेसहोल्ड ल्याएको होइन, यो जाँदैन। किन भन्दा अब अहिले जन्मेको अहिलेको युवाहरूको मनोविज्ञान खस्याएर सबैको एउटै छ, एउटै समाजबाट हुर्किएका छौँ, उसको उसलाई परिभाषित गर्ने जस्तो मलाई लाग्दैन, यो थ्रेसहोल्डले त्यो खालको रणनीति लिएको लाग्दैन। त्यस कारण अर्को चाहिँ मिन विश्वकर्मालाई मेरो प्रश्न, तपाईँहरूको यो अहिलेको जुन दुईवटा ठुलो पार्टी भन्नेले यो क्षमता र नैतिकतालाई तपाईँहरूले ख्याल गर्नुभएको छ?
हजुर ठिक हो।
तपाईँहरूले के के सोचेर अहिले लिड गरिराख्नु भएको छ, मेरो प्रश्न। र अर्को कुरो, अघि मिन विश्वकर्माले भन्नुभयो प्रजातन्त्र भनेको चाहिँ जस्तो प्रजा छ त्यस्तै खालको शासन गर्ने भन्ने जुन उहाँले भन्नुभयो, यो ठिक हो त?
प्रश्न बुझेँ। हजुर,
यति मेरो।
नयनजीको पनि लिइहालौँ।
मेरो खास डम्बर सरलाई नै यो अलिकति इलेक्टोरल सिस्टम रिफर्म गरेर हुने हो कि जस्तो अलिकति इलेक्सन कसरी हुन्छ अथवा त्यहाँ पुग्ने जुन हाम्रो मेकानिजम छ, यदि सहितको व्यवस्था पनि एउटा होइन, एउटा बिजनेस कसरी कसरी चुनाव हुन्छ, कसरी खर्च हुन्छ, कसरी पार्टीमा माथि पुगिन्छ, त्यो इन्स्टिट्युसनहरू पनि क्याप्चर, जस्तो अहिलेकै एक्जिस्टिङ हामी जति जति पनि लाइक हामीसँग इन्क्लुजनको, प्रोपोर्सनल रिप्रेजेन्टेसनको म्यान्डेटहरू छ, लहरू छ, त्यसलाई इम्प्लिमेन्ट गर्ने अथवा इलेक्सनलाई पारदर्शीहरू बनाउने इलेक्सन कमिसनहरू जस्तोको स्ट्रेन्थ के छ? तपाईँहरूले हामीले जस्तो व्यवस्था गरे पनि आखिर इम्प्लिमेन्ट गर्ने इन्स्टिट्युसन्सको स्ट्रेन्थ नभएर एउटा लेभलमा स्टेटै क्याप्चर भइसकेको अवस्था भयो भने यो डिबेट रेलेभेन्ट हुन्छ त? कुन हामीले कति प्रतिशत समानुपातिकबाट ल्याउने, कति प्रतिशत प्रत्यक्षबाट ल्याउने, यदि त्यो प्रोसेस नै क्याप्चर भइसक्यो, इन्स्टिट्युसनहरू क्याप्चरै भइसकेको अवस्थामा कतै यो अलि फ्युटाइल अथवा अर्थहीन बहस भयो कि?
हुन्छ, रोयल सरको पनि लिइहालौँ, त्यसपछि
म होइन
लिएन, सकिँदैन।
होइन
अनि सक्नु
मैले दुईवटा मात्रै सोध्न खोजेको। हजुरले अघि न्यारेटिभ एउटा दिँदाखेरि हो कसरी आयो, थपिँदै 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 पुग्यो भन्दाखेरि मेरो एउटा क्विज टाइपको छ क्वेसन। त्यो खस आर्य चाहिँ कस्तो परिस्थितिमा आएर इन्ट्री गर्यो? खस आर्यको पनि कोटा छ कि छैन?
हो नि त, अन्यको पऱ्यो।
हस् हस्
त्यसको सानो एउटा सन्दर्भ थाहा पाउन पाएदेखि एउटा त्यो। दोस्रो चाहिँ यो खतिवडा सरलाई सोध्न मन लाग्यो, यो पोलिटिकल साइन्समा प्रभावकारी पार्टी भन्ने हुन्छ, त्यो भनेको एक्जाम्पलमा चाहिँ अमेरिकामा दुईवटा पार्टीको नाम आउँछ जसरी पनि, तर त्यहाँ ग्रिन पार्टी अनेक पार्टीहरू छन्।
छन् छन्।
तिनीहरू कसरी त्यसको अम्ब्रेलामा आइदर डेमोक्रेट अर रिपब्लिकनको अम्ब्रेलामा बसेर उनीहरू आफ्नो मुद्दाहरू सेल गर्छन्।
रिपब्लिकन।
सेल गर्छन् भनेको त्यहाँ त्यसको रिप्रेजेन्टेसन गराउँछन्। सरले नै भन्नुभयो अघि बेलायतमा त्यही हो, लेबर एन्ड कन्जर्भेटिभ भनिन्छ अब, तर त्यसैमा अनेकौँ पार्टीहरूले आफ्नो मुद्दा बिकाउँछन्। मिन सरले पनि अघि बताउनुभयो यसरी मैले ठुलो पार्टीमा गएको हुनाले आफ्ना विचारहरू र त्यो मुद्दा बिकाएँ भन्ने खालको। अब यो यस।
केही पनि चाहिँदैन, थ्रेसहोल्ड पनि चाहिँदैन भन्ने कुरालाई कसरी उ गर्छ? प्रभावकारी पार्टी बन्ने त हुन्छ विकल्प।
ल ठिक छ, मेरो थोरै छ, म भोलि र उहाँहरू दुईजनाले जुन प्रश्न गर्नुभयो नि त्यसले चाहिँ आजको विषयभन्दा बाहिर लान्छ कि हामीलाई।
अच्छा, कतिपल्ट फर्किएको छ।
जस्तो निर्वाचन प्रणाली, इन्स्टिट्युसनल क्याप्चर्ड, हाम्रो राज्यको चरित्र होइन, हामी कस्तो गइरहेछौँ भन्ने कुराहरूले चाहिँ आजको विषय त्यो नभएको हुनाले र समय थोरै भएको हुनाले मैले त्यता प्रवेश गर्न नचाहेको हो होइन। उपयुक्त बेलामा हामी त्यसमा छलफल गरौँला। मलाई त के लाग्छ भने जस्तो अहिलेको संसदीय प्रणाली, सरी यो समानुपातिक प्रणालीमा जुन दोषहरू देखाइन्छ, नेताहरूले यति धेरै विकृति भयो, अघि मिन्जे पनि भन्नुभयो नि होइन, मान्छेहरूले संसद समानुपातिको सिट, नेताहरूले चाहिँ गोजीको मान्छेहरू ल्याए, अनेक अनेक परिवारको मान्छे ल्याए, अनेक अनेक। तर खासमा यो संसद, यो हाम्रो देशले अवलम्बन गरेको समानुपातिक प्रणाली चाहिँ वास्तविक समानुपातिक प्रणाली चाहिँ होइन। तपाईँहरूले यो युरोपियन समानुपातिक प्रणालीसँग तपाईँले जर्मनीको, डेनमार्कको, नर्वेको, स्विडेन गर्नुभयो भने हाम्रो जस्तो समानुपातिक प्रणालीलाई समानुपातिक भन्यो भने मान्छेहरू हाँस्छन्, या कार्टुनहरू हौँ विश्वको लागि होइन।
त्यो मेरो सोफा
त्यसैले समानुपातिक प्रणाली जुन हाम्रो नेपालमा अहिले अभ्यास भइरहेको छ यस्तो हुँदैन। समानुपातिक प्रणालीमा नेताले एउटा पनि मान्छे हाल्ने ठाउँ हुँदैन, यति ट्रान्सपरेन्ट प्रोसेस हुन्छ त्यसको। अब त्यो कसरी हुन्छ त्यो तपाईँहरूले अब कुनै दिन फेरि बहस गर्नु भयो भने हामी गरौँला। र अहिले हाम्रो निर्वाचन प्रणाली राज्यको जस्तो हामीले बिचमा पहिलो कुरो त संसदीय लोकतन्त्रमा के अरे यो प्रतिनिधि सभा भनेको जनसङ्ख्या आधारित हुन्छ होइन। तपाईँले जिल्लाहरूलाई आधारित मानेर कन्स्टिट्युएन्सी बनाउनु भएको छ। यदि तपाईँले साँच्चै लोकतन्त्रमा जाने हो भने पहिला जिल्लाहरू कोल्याप्स गरेर प्रदेशहरूको जनसङ्ख्या आधारमा पहिला प्रदेशहरूमा सिट बाँड्नुपर्छ, अनि प्रदेशभित्रको समुदायको आधारमा त्यो प्रदेश र पाएको सिटलाई फेरि रिडिभाइड गर्नुपर्छ। अब देउपाले कहाँ होइन, दलितको कर्णालीमा दलितको 15 सिट पर्यो भनेदेखि कर्णालीकै दलितबाट आउनुपर्ने हुन्छ, अनि काठमाडौँ बस्ने दलितले दलित नेतालाई म्यानिपुलेट गरेर कसरी छिर्छ? यो त हाम्रो प्रणालीहरू नै यसरी बनाएको छ कि घुमाइ फिराइ जताबाट पनि नेताहरूलाई बलियो बनाउने नेतातन्त्र भन्छु कि मैले, नेताराज। अघि यहाँ नागरिक आन्दोलनको एउटा मिटिङ थियो, उहाँहरूले नेताराज भन्ने एउटा शब्द कोइन गर्नुभएको छ। हाम्रो डेमोक्रेसी चाहिँ नेताराजमा पतन गर्यो भने हाम्रो ओभरअल सिस्टमहरूमै नेताहरू अरू धेरै कुरा केही हेर्दैनन्, एउटा कुरा हेर्छन् कि मेरो पावर कहाँनिरबाट गुम्छ कि गुम्दैन र त्यो पावरलाई मेन्टेन गर्न मैले कस्तो प्रोभिजनहरू कुन कानुन र संविधानमा राख्नुपर्छ भन्ने कुरामा यिनीहरू एकदम कन्सियस हुन्छन्। यो कुरामा ओली, देउपा, प्रचण्ड एउटै हुन्। हेर्नुहोस्, यो तिनवटा नेतै होइनन् भन्छु म त, एउटै नेता हुन् होइन। यसरी यो कुरामा उनीहरू कन्सियस भएको हुनाले यो विकृतिहरू आएको हो। त्यसैले तपाईँहरूले भनेको कुरामा कुनै दिन लामो बहस गर्न सकौँला कि समानुपातिक निर्वाचन प्रणाली स्क्यान्डिनेभियन मुलुकहरूमा, युरोपियन मुलुकहरूमा कसरी युज गरिन्छ र नेपालमा कसरी त्यसलाई डेभिएट गरियो भन्ने एउटा बहस हामी गरौँला, यदि विषय राख्नुभयो भने। मैले त्यहाँबाट स्केप गरेँ आजलाई टाइमको कारणले। र उहाँ जहाँसम्म तपाईँले भन्नुभयो, मैले किन बेलायत र इन्डियाको मात्रै उदाहरण दिएँ, अमेरिकाको दिइनँ, त्यहाँ त दुई पार्टी छन्, त्यो सत्य हो। तर हजुरले एउटा कुरा बुझ्नुपर्ने हुन्छ त्यहाँनिर कि अमेरिका र बेलायतको सिस्टम एउटै होइन, आनका तान फरक छ। बेलायत र भारतको चाहिँ झन्डै एउटै एउटै हो र हामीले 47 सालपछि अवलम्बन गरेको चाहिँ एउटै एउटै हो। तपाईँको अमेरिकाको सिस्टमको बारेमा धेरै मान्छेहरूले चाहिँ त्यहाँको सिस्टम अध्ययन गर्दैनन् र त्यसलाई दुई दलीय प्रणाली छन्। अमेरिकाको जस्तो सिस्टममा जाने हो भने ल म पनि नेपालमा दुई दलीय प्रणाली मान्छु, तर म सबैलाई सोध्न चाहन्छु, तपाईँहरू अमेरिकाको सिस्टममा जाने त डाइरेक्टली
इलेक्टेड
इलेक्टेड प्रेसिडेन्टमा जाने, डाइरेक्टली प्रेसिडेन्ट इलेक्टेड प्रेसिडेन्टमा पनि टु राउन्ड सिस्टममा जाने, त्यसमा पनि पियर सिस्टममा जाने। पियर सिस्टम भनेको तपाईँहरू बुझ्नुहुन्छ कि त्यहाँ राष्ट्रपति र उपराष्ट्रपतिको भिन्न भिन्नै भोट हालिरहनु पर्दैन, जुन पार्टीकोले राष्ट्रपति जित्छ उपराष्ट्रपति अघिल्लोचोटि जो बाइडन र कमला ह्यारिसको पियर थियो, अहिले चाहिँ तपाईँको ट्रम्प र जेडी भान्सको पियर आयो होइन। अब यो पियर अल्टर गर्ने भन्ने पनि हुन्छ, त्यो अमेरिकाको कानुनमा छैन, तर उनीहरूले त्यो प्र्याक्टिस गर्न खोजिरहेछन् होइन। त्यसैले अमेरिकन सिस्टम अर्को पनि हजुरहरूले बुझ्नु होला, अमेरिकामा जुन इलेक्टोरल कलेज भन्ने जुन हुन्छ त्यो इलेक्टोरल कलेज चाहिँ स्विपिङ गर्छ। किन त्यस्तो हुन्छ अमेरिकाको चुनाव? कहिलेकाहीँ पपुलर भोट एकातिर हुन्छ, राष्ट्रपति अर्कैले जितिरहेको हुन्छ। डोनाल्ड ट्रम्प र हिलारी क्लिन्टनको बेलामा पनि त्यही भएको हो होइन। अघिल्लोचोटि अझै अगाडि एकपल्ट पनि कहिले भएको थियो, अहिले मैले बिर्सेँ होइन। धेरैपल्ट 5-7 पल्ट अमेरिकाको चुनावमा त्यस्तो भएको छ कि जनताको भोट एकातिर धेरै हुन्छ, राष्ट्रपति अर्कैले जित्छ। कसरी त्यस्तो हुन्छ भनेर नेपालमा धेरै राजनीतिशास्त्रीहरूको पनि टाउको दुखिरहेको मैले देख्छु। एउटा इलेक्टोरल कलेज र इलेक्टोरल कलेजको जनसङ्ख्या अनुपातमा आधारित निर्वाचित भएर आउने प्रोसेसलाई जबसम्म तपाईँले गहिरो गरी अध्ययन गर्नुहुन्न, अघि मैले एउटा शब्द प्रयोग गरेको थियो कि अतुलनीय अवस्थाहरू बिच तुलना गर्नु हुँदैन। त्यसैले अमेरिकाको दुई दलीय प्रणाली र नेपालको प्रणालीको बिचमा कुनै तुलना हुन सक्दैन। नेपालको तुलना हुने भनेको बेलायत र के अरे इन्डियासँगै हो। अझै अलिकति बढी तपाईँले यो उसँग तुलना गर्न सक्नुहुन्छ, यो जर्मनीहरू जस्तो देशहरूसँग जहाँ मिक्स सिस्टम छ, तर कम्प्लिटली समानुपातिक भएको स्क्यान्डिनेभियन मुलुकसँग पनि तपाईँले तुलना गर्न सक्नुहुन्न। स्विच मोडेल बिल्कुलै अलग हो। स्विच मोडेलमा जाने हो भने त म ताली पड्काएर चाहिँ खुसियाली मनाउँछु, होइन? तर हाम्रो नेपालको दुर्भाग्य के छ भने हामी चाइना र इन्डियाको बिचमा छौँ, अन्यथा नलिनु होला। काङ्ग्रेस इन्डियाको सिस्टमबाट धेरै प्रभावित छ, कम्युनिस्टहरू चाइनाबाट धेरै प्रभावित छन् र हामीले डेमोक्रेसीको जति पनि लिटरेचर अध्ययन गर्छौँ इन्डिया र चाइनाको गर्छौँ। हामीलाई स्क्यान्डिनेभियन मुलुकहरूको, अमेरिकी मुलुकहरूको, ल्याटिन अमेरिकी मुलुकहरूको, मध्य युरोपेली मुलुकहरूको डेमोक्रेसीको सिस्टम नै थाहा छैन र ती देशहरूको चाहिँ तपाईँ हेर्नु न, ह्युमन डेभलपमेन्ट इन्डेक्समा, विकासको सूचकमा, हरेक कुरामा अमेरिकाभन्दा त डेनमार्क अगाडि हुन्छ, किन हुन्छ? नर्वे अगाडि हुन्छ, किन हुन्छ? बेलायतभन्दा चाहिँ ती साना देशहरू, त्यो ब्युटिफुल डेमोक्रेसी स्क्यान्डिनेभियन मुलुकहरूको र युरोपियन मुलुकहरूको सिस्टममा हामी अलिकति त्यतै 100% त्यतै जानुपर्छ म भन्दिनँ, तर त्यो एउटा ठुलो विकल्प हो हामी नेपालीहरूको लागि, जसको बारेमा हामी नेपालीहरूले धेरै चर्चा पनि गर्दैनौँ, अध्ययन पनि गर्दैनौँ। तर अमेरिकाको टु पार्टी सिस्टम भनेको कम्प्लिटली डिफरेन्स then Nepal, त्यो तुलनीय नै हुँदैन। हस्, धन्यवाद।
र मैले पनि अब संक्षिप्त हुन सके, धेरै नै